नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज बुधबारको दिन फेरि पनि म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो गोरखापत्र ज्ञान सागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु विनम्र अनुरोध गर्दै आजको भिडियो सुरु गर्नेछु। पहिलो प्रश्न यस प्रकार रहेको छ, नेपालको विविध पूर्वाधार लगायत क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 6 गते। सुरुवाती लगानी 10 अर्ब भएको सो कोषमा नेपाल सरकारको 5% हिस्सा रहेको। नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्र्याउन देश विकासमा काम गर्न कम्पनी खडा गरिएको। 2 नम्बर, 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण पश्चात कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 11 गते। पहिलेको धरहरा भन्दा उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण गरिएको। पहिलेको धरहराभित्र केवल सिँढी मात्रै थियो भने अहिले भित्र सङ्ग्रहालय लगायत संरचना रहने गरी निर्माण गरिएको। धरहरा चढ्नका लागि सिँढीका साथै लिफ्ट राखिएको। ढलेको धरहरा भन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठूलो रहेको। धरहराको ऐतिहासिक महत्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र भने 22 तल्लाको र उचाइ 72 मिटर तथा 48 फिट बेस रहेको। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा अन्य काम बाँकी रहेकाले तत्काल सर्वसाधारणका लागि भने धरहरा खुला नगरिएको। धरहराको पुनर्निर्माणका लागि 3 अर्ब 48 करोडमा ठेक्का सम्झौता भएको। विक्रम सम्वत 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो रहेको 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्प अघि 11 तल्ला रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तल्ला मात्र निर्माण गरिएको थियो। 3 नम्बर, विश्व औलो दिवस कहिले मनाइन्छ? अप्रिल 25। सन् 2021मा यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछ। रिचिङ the zero malaria टार्गेटको नारासाथ मनाइएको। 4 नम्बर, सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठ। 5 नम्बर, विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र बैंकद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? भारत, 30%। 6 नम्बर, समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2065 पुस 29 गते। 7 नम्बर, कुन चाडलाई बिस्का वा बिस्पति चाड पनि भनिन्छ? विषु पर्व। 8 नम्बर, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। 9 नम्बर, बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। 10 नम्बर, नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। नेपाल नागरिक उड्डयनको विकास तथा विस्तार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एआर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित। 11 नम्बर, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018, हरेक 10-10 वर्षमा हुने। 12 नम्बर, नेपाल पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? विक्रम सम्वत 2075 साउन 16 गते। साउन 16मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1-1 को बराबरीमा भएको। 13 नम्बर, नेपालसँग दोहोरो कर मुक्ति सम्झौता DTAA double taxation avoidance agreement को भएको पहिलो राष्ट्र कुन हो? भारत, सन् 1987।
14 नम्बर, 2078 वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? नेपाल। वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि चुमेको। 15 नम्बर, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1। 16 नम्बर, सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27 तारिक। 17 नम्बर, संयुक्त राष्ट्र सङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? Blue helmets. 18 number, bio village नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहुँ। 19 नम्बर, 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? पूर्णिमा श्रेष्ठ, गोर्खा। 2078 वैशाख 3मा उनले सो शिखरको सफल आरोहण गरेकी पूर्णिमासहित दाबा याङजुम शेर्पा, पासाङ लामु शेर्पा, माया शेर्पा, शर्मिला स्याङतान र डाबुटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका। आरोहणका हिसाबले जेठा हिमाल अन्नपूर्णमा 3 वैशाखमा दुई कीर्तिमानी कायम भएका। पहिलो पटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्मकै धेरैजनाले आरोहण गरेर कीर्तिमान राखेका। 20 नम्बर, पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? खगेन्द्र सङ्ग्रौला 2078मा 4,02,002 रुपैयाँ तथा ताम्रपत्र सहित। 21 नम्बर, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3। विश्व स्वास्थ्य संगठनको आह्वानमा मार्च 3मा यो दिवस मनाइँदै आएको भए तापनि नेपालमा भने यसै वर्षदेखि मनाउन लागि। 22 नम्बर, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? 2074 साउन 12। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। 23 नम्बर, प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? डोटी। 24 नम्बर, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक। 26 नम्बर, इपिजीको पुरा रूप के हो? Eminent persons group. 27 number, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? छाउनी, काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको संग्रह रहेको यो संग्रहालय विक्रम सम्वत 1995 फागुन 1 देखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको। सेरिडको पुरा रूप के हो? Research Centre for Educational Innovation and Development. 29, SAARC क्षेत्रको सबैभन्दा ठूलो ताल कुन हो? चिल्का ताल, भारत। 30 नम्बर, विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। हस्त, यहाँहरूको समय शुभ रहोस्। नमस्ते।